Now, I don't know about you, but my local weather forecast sucks. They get the weather wrong all the time.
नमस्ते, म चाहिँ अहिले पोखराको पुम्तीकोट भन्ने रिसोर्टमा छु अहिले र आजको टपिक चाहिँ वेदर सम्बन्धी छ। यहाँ त्यही भएर मैले वेदर देखाउन लिएर आएको हजुरहरूलाई। एकदमै ग्लुमी छ, एकदमै त्यो क्लाउडहरू फर्मेसन छ, फगहरू छ होइन। यो क्लाउड भनेको के, फग भनेको के, अब यसको डिफ्रेन्सेसहरू, पानी कसरी पर्छ, यो विषयमा चाहिँ आज हाम्रो टपिक हुन्छ है। किनभने हिजोको एउटा न्युज के आयो भने काठमाडौँमा चाहिँ 35 डिग्री सेन्टिग्रेड कट्यो भनेर हाम्रो डिपार्टमेन्ट अफ वेदर मेट्रोलोजी सेन्टरले चाहिँ डेटा दियो। तर एप्पल वाचमा तपाईँले हेर्नुभयो वा एप आइफोनहरूमा वा कुनै याहु वेदर एपहरू, कुनै पनि एपमा चाहिँ कहिले पनि 32 डिग्री कटेको देखाएको छैन। काठमाडौँमा 33 पुग्नु नै के छ त, एकदमै गाह्रो छ, it's very difficult होइन। तर एउटा स्टेसनले चाहिँ के डाटा देखाइदियो त, 35 डिग्री पुग्यो भनेर ल्यायो। अब त्यो न्युजमा आयो काठमाडौँको अहिलेसम्म हाइएस्ट रेकर्ड टेम्परेचर हो भने। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ कसरी के बुझाउन चाहन्छु भने वेदर फोरकास्ट कसरी काम गर्छ, वेदर मेजरमेन्टले कसरी काम गर्छ, यो 35 डिग्री भने के हो, कहाँबाट डाटा आयो, त्यसको बारेमा हामी कुरा गर्छौँ है। हामीहरूले चाहिँ अहिले सबैले सुनिरहेको एआई भन्ने कुराहरू एकदम धेरै आउँछ नि न्युजहरूमा होइन। अब हामीले सुन्ने एउटा वर्ड के छ त, जेन एआई भन्छ क्या, जेनेरेटिभ एआई छ, त्यसको बारेमा धेरै न्युज आउँछ। तर हिजो अस्ति भर्खर एनभिडिया भन्ने कम्पनी चाहिँ वर्ल्डको सेकेन्ड हाइएस्ट एउटा भ्यालुएटेड कम्पनी भएको थियो, $3 ट्रिलियन कटेको कम्पनी थियो। अब एप्पल माइक्रोसफ्ट पछि $3 ट्रिलियनमा ट्रेडिङ भइरहेको कम्पनी तिनवटा कुन कुन हो त, एनभिडिया हो अर्को होइन। भनेपछि एनभिडियाको चिप त्यति इम्पोर्टेन्ट छ र उसले 3 दिन अगाडि एउटा आफ्नै प्रेस इभेन्ट गरेको थियो। त्यो इभेन्टमा त्यहाँको सिइओले भनेको सेन्टेन्समा एउटा राखिदिन्छु, यति हाँस उठ्ने छ। उसले के भन्छ भन्दाखेरि सबभन्दा गाह्रो कम्प्युटरमा कम्पिटिसन गर्नु भनेको के हो त, वेदर पत्ता लगाउनु अरे क्या।
Think of this as like a supercomputer that can look at all the weather data in the world, and by using AI, it can predict what will happen next. Weather prediction is just extremely hard to get correct, even with all the amazing technologies that we have today. Now,
किन अब यहाँ जुन यो टेबलको अगाडि पानी देख्नु भएको छ नि, यो पानी पनि के हुन्छ त, यो टोटल पानी पर्छ कि पर्दैन भन्ने फ्याक्टरमा चाहिँ यसले पनि केही रोल्स प्ले गर्छ। यो पनि पानी पनि इभ्यापोरेट भएर जान्छ। यो जमिन, यो जो मा भएको भुइँमा भएको सबै पानीहरू, यो आकाशमा भएका हावामा भएका जुन मैले फगको कुरा गरेँ, यो फगहरूमा भएको वाटर कन्टेन्ट त्यो र यो आकाशमा भएका सम्पूर्ण बादलहरूको क्यालकुलेसनलाई चाहिँ समेसन गरेर कति वाटर कन्टेन्ट छ र कति पर्सेन्टेजभन्दा बढी भएपछि पानी जमिनमा झर्छ भनेर क्यालकुलेसन गर्नुपर्छ। भनेपछि हरेक ठाउँको वेदर स्टेसनहरूले दिएको डेटा, सेटेलाइट इमेजेसहरू प्रोसेसिङ गर्नु भनेको चाहिँ वेदर फोरकास्ट गर्नुभयो। त्यो एआईको त्यति खतरा सिइओले एउटा सेन्टेन्स के भन्छ त, सबभन्दा संसारमा गाह्रो भनेको वेदर प्रोटेक्सन गर्नु हो कम्प्युटरको लागि होइन। त्यो चिज हामी फ्युचरमा चाहिँ अब एआईको कारणले गर्न सक्ने भयो, हामीले फ्युचरमा वेदर प्रोटेक्ट गर्न सक्ने भयौँ भन्छ क्या। भनेको मतलब हामीले जति पनि त्यो वेदर डेटाहरू लिएर आइरहेको छौँ त्यो त्यतिसम्म हाइली कम्प्युटेसनल मोडल हो, त्यसमा त्यति धेरै क्यालकुलेसन हुन्छ। अब कुरा आउँ नेपालको गभर्मेन्टले दिएको डेटा 35 डिग्री कसरी आयो भन्दाखेरि नेपालको केसमा चाहिँ कस्तो छ भने हामी इन्जिनियरिङ पढ्दाखेरि चाहिँ हामीलाई वेदर स्टेसनहरूमा लिएर जान्थ्यो। वेदर स्टेसनहरूमा लिएर गएर त्यहाँ डाटा कसरी कलेक्ट गरिन्छ, पानी रेन वाटर कसरी कलेक्ट गरिन्छ। अब यहाँ मैले कौसीमा यसरी आएँ, यहाँ पानी जमिरहेको देखेको छु नि त। अब कति पानी पऱ्यो हिजो राति भने त मैले थाहा पाउँदिनँ। सो टिपिकली हामीले भन्दाखेरि चाहिँ ग्लासहरू हुन्छ पानी खाने, त्यस्तै टाइपको एउटा भेसल हुन्छ जो चाहिँ सिलिन्ड्रिकल सेपको हुन्छ। अनि पानी चाहिँ त्यसमा के हेरिन्छ त, कति पऱ्यो त्यो एरियामा भन्ने कुराको चाहिँ हाइट नापिन्छ क्या सेन्टिमिटरमा। त्यो हाइटको सेन्टिमिटर चाहिँ हामीले आउने डेटा हो। र त्यो के हो त, मैले भने कुनै एउटा वेदर स्टेसन, कुनै एउटा वेदर डाटा सेन्टरमा चाहिँ कलेक्ट गरिएको भ्यालु भनेको हाम्रो हिजो काठमाडौँमा 35 डिग्री पुग्यो भनेर कसरी भन्ने त भन्दाखेरि काठमाडौँमा चाहिँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त के चाहियो, एउटा डेटा सेन्टर चाहियो, डाटा कलेक्सन गर्ने ठाउँ चाहियो, मेट्रोलोजिकल सेन्टर चाहियो। त्यो मेट्रोलोजिकल सेन्टर चाहिँ त्यहाँ एउटा छ, त्यहाँको डाटा ल्याएर उसले दियो। अब के हुनसक्छ, कुनै प्लेन एकदम ठुलो आयो वा एकदम धेरै पोल्युसन भयो त्यो ठाउँमा, एकदम धेरै के छ भेहिकल मुभमेन्ट भयो, भेहिकल मुभमेन्ट हुँदा के हुन्छ, पेट्रोल डिजलहरू बर्न हुन्छ होइन। त्यो ठाउँको टेम्परेचर 1 डिग्रीसम्म बढ्न सक्छ। 1 डिग्री भनेको यति ठुलो टेम्परेचर हो कि त्यसको डिस्क्रिपेन्सी भनेको त्यति सजिलोसँग आउँदैन। काठमाडौँको टेम्परेचर यदि 33 डिग्री थियो हिजो भनेदेखि 35 डिग्री आउन सक्छ, कुनै स्टेसनमा आउन सक्छ। किन 1 डिग्री एरर हुनसक्छ, 1 डिग्री चाहिँ लोकल वेदर हुनसक्छ। तर यो 30-31 डिग्रीको टेम्परेचरलाई 35 डिग्री भनेको चाहिँ एकदम ठुलो एरर हो। अब आज नि काठमाडौँको वेदर सेन्टरले कतिको डेटा दिन्छ त्यो हेरौँ, एप्पलले दिएको डेटा हेरौँ होइन। एप्पलले के गर्छ, सेटेलाइट इमेजेसहरूलाई म्यापिङ गरेर ओभरअल दिन्छ। भनेको म यहाँ जुन ठाउँमा बसिरहेको छु एकदम चिसो छ क्या, मलाई जाडो जाडो भइसक्यो टी सर्ट लाउँदाखेरि, पोखरामा छु नि त। तर पोखरा त्यहीँ छ, लेक साइड त्यहीँ छ। लेक साइडमा गएर अहिले टेम्परेचर नाप्नु हो भने एकदम गर्मी छ, काठमाडौँभन्दा त धेरै नै त्यो ह्युमिडिटीले गर्दाखेरि नै अर्कै खालको गर्मी छ। भनेपछि सेटेलाइट इमेजले के गर्छ, यो सबै एरियालाई पोखरा मान्छ होइन, सबै इमेजको सेटेलाइट इमेजहरू लिन्छ, यहाँको वेदर, यहाँको वेदर, यहाँको वेदर सबैलाई सम गरेर एभरेज निकाल्छ। त्यो डेटा एकदम एकुरेट आउँछ, उसले एभरेज निकाल्छ। तर त्यो वेदर स्टेसनले हाम्रो नेपाल गभर्मेन्टले दिने डेटा चाहिँ के हो त, त्यो चाहिँ फल्स हुनसक्छ, फेक हुनसक्छ। त्यो डाटा चाहिँ के हो त, जस्ट एउटा पर्टिकुलर वेदर स्टेसनले नापेको एउटा थर्मोमिटरको भ्यालु मात्रै हो है। मैले आज जस्ट बुझाउनु चाहिँ के हो भने वेदर स्टेसनले दिने डाटा भनेको एउटा एउटा थर्मोमिटरको मात्रै डेटा हुन्छ। त्यही भएर कतिचोटि त्यो रङ हुनसक्छ वा लोकल वेदरले गर्दाखेरि त्यो कुनै म्याक्सिमम् भ्यालु वा मिनिमम भ्यालु आउनसक्छ। तर सेटेलाइट इमेजेसहरूले दिने इमेज भनेको भ्यालु भनेको एकदम एकुरेट हुन्छ र लार्जर एरियालाई एभरेज गरेर लेखेको हुन्छ। त्यही भएर म चाहिँ अनफर्चुनेटली चाहिँ काठमाडौँमा थिइनँ। अब 35 डिग्री पुग्ने जस्तो टेम्परेचर नपुग्ला होइन। त्यतिसम्म कुनै पनि वेदर स्टेसनले 5 डिग्रीको वेदर फोरकास्टमा भ्यालु डिप्रिसिएसन आउँछ, के अरे डिफ्रेन्सेस आउँछ भने चाहिँ गभर्मेन्टले नोटिस निकाल्नुपर्छ भोलिपल्ट, ओके हिजो हाम्रो चाहिँ रिपोर्टिङ गरेको डेटा रङ थियो। अब त्यतिसम्म त रेस्पोन्सिबल छँदैन छैन होला। अब हिजो 35, आज आएर 30 रिपोर्ट गऱ्यो भने त we can definitely से कि 5 डिग्रीको डिफ्रेन्स चाहिँ त्यसरी एकै दिनमा चाहिँ आउँदैन। अब आजको डाटा हेरौँ के हुन्छ, अनि त्यसपछि will continue. Thank you for watching. नमस्ते।
With NVIDIA's Earth 2, we could get much more accurate real-time weather predictions, and this has many benefits. For example, this can help us prepare for extreme weather events and also help us understand the impacts of climate change. And they're going to use this to predict weather and climate changes. It combines AI, physics simulations, and real-world data to make these